कम्मरको नसा च्यापिएको छ, हिप स्ट्रेचिङ कसरी गर्ने? कम्मरको नसा त च्यापिएको छ, कता च्यापिएको छ सर? कुन ठाउँमा च्यापेको छ, च्यापेको कति भयो, डाक्टरले के भन्नुभएको छ, के कस्तो व्यायाम सिकाउनु भएको छ हजुरको थेरापिस्टले, त्यो सबै कुराहरू हजुरले बुझ्नु जरुरी छ। अनि अहिले कुन अवस्थामा हुनुहुन्छ पेनको, धेरै दुखाइ छ कि दुखाइ अलिअलि मात्रै छ, यो सबै कुरा हजुरले चाहिँ राम्रोसँग बेली बिस्तार लाउनु भयो भने भन्न सजिलो हुन्छ। र सबैभन्दा सजिलो हजुरहरूलाई हाम्रो पेजमा त छँदैछ हामीले हालेको, तर पेजमा धेरै भिडियोहरू छन्, पाउनै गाह्रो हुन्छ भनेर कतिले कमेन्ट गर्नुहुन्छ। त्यसैले युट्युबमा गएर हाम्रो पेज सर्च गर्नुहोस् प्रबोधालय, अनि प्रबोधालय ब्याक पेन भनेर टाइप गर्नुभयो भने पनि आउँछ। प्रबोधालयमा गएर हजुरले यो ब्याक पेन भएका व्यक्तिहरू L1देखि L5, S1, S2 सबले गर्न मिल्ने, ब्याक पेन भएकालाई पनि गर्न मिल्ने, ब्याक पेन नभएकाले पनि गर्न मिल्ने, सबैको लागि सरल खालका इजी खालका व्यायामहरू हामीले समेटेर झन्डै 1 घन्टाको भिडियो हालेका छौँ। अलि अगाडिकै भिडियो हो, त्यो हेर्नुहोला रोशनजी है। हेरेर त्यसपछि हजुरले घरमा अभ्यास गर्नुहोस् न ल, श्वास प्रश्वास मिलाउँदै।